गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनपछि केही समय बेपत्ता भएका व्यवसायी दुर्गा प्रसाईलाई पछि प्रहरीले नियन्त्रणमा लियो। हाल उनी कारागारमा छन्। कारागारमा रहेका प्रसाईले पछिल्लो समय आफ्नो मनको पीडा व्यक्त गर्दै भावुक अपिल गरेका छन्। उनको सचिवालयले हालै सार्वजनिक गरेको पत्रमा उनले परिवारसँगको बिछोड र आफ्ना नाति नातिना तथा छोरीसँग भेट्न नपाएकोमा गहिरो दुःख व्यक्त गरेका हुन्। प्रसाई एक चर्चित मेडिकल व्यवसायी र होटल उद्यमी हुन्। उनी विवादास्पद व्यक्तित्वका रूपमा चिनिन्छन्। उनले जे मुखमा आयो त्यही प्याच्च बोल्ने गरेका छन्। शक्ति केन्द्रहरूसँग नजिक भएका उनी अहिले तिनै शक्ति केन्द्रहरूको खोइरो खन्ने गर्छन्। उनको नेतृत्वमा चैत्र 15 गते तीनकुनेमा आयोजित प्रदर्शनले ठूलो हलचल ल्याएको थियो। प्रदर्शनका क्रममा भएको झडप र दुईजनाको मृत्युपछि उनी प्रहरीले नियन्त्रणमा लिने सुइँको पाएपछि भूमिगत भएका थिए। प्रहरीले उनलाई पक्राउ गरेपछि उनको व्यवसाय र पारिवारिक जिम्मेवारी उनका छोराले सम्हालिरहेका छन्। रहेका प्रसाईले आफ्नो सचिवालय मार्फत सार्वजनिक गरेको पत्रमा उनले आफ्नो मनको बह पोखेका छन्। पत्रमा उनले आफ्ना नातिको अनुहार हेर्न नपाएको र विदेशमा पढाइ सकेर फर्किन लागेकी छोरीको स्वागतमा सहभागी हुन नपाउने भए भन्दै गहिरो दुःख व्यक्त गरेका छन्। यो भावुक अपिलले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। प्रसाईको व्यवसाय विशेष गरी मेडिकल र होटल क्षेत्र केन्द्रित छ। उनको नेतृत्वमा सञ्चालित बीएनसी मेडिकल कलेज र अन्य व्यवसायीहरूले पूर्वी नेपालमा स्वास्थ्य र शिक्षाको क्षेत्रलाई प्रतिनिधित्व गर्छ। तर उनको राजनीतिक सक्रियता र विवादास्पद बयानहरूले उनलाई बारम्बार विवादको केन्द्रमा ल्याउने गरेको छ। तीनकुने प्रदर्शन पनि उनको यस्तै सक्रियताको एउटा परिणाम थियो, जुन घटनाले उनलाई कारागारसम्म पुर्यायो। कारागारमा रहँदा पनि उनले आफ्ना समर्थकहरूसँग सम्पर्क कायम राख्ने प्रयास गरिरहेका छन्। उनको सचिवालयले उनको सन्देशलाई सामाजिक सञ्जाल र मिडिया मार्फत बाहिर ल्याएर उनको पक्षमा सेन्टिमेन्ट ल्याउने प्रयास गरेको छ। कतिपयले यो अपिललाई उनको पक्षमा जनमत सिर्जना गर्ने रणनीतिका रूपमा पनि हेरेका छन्। उनको यो अपिल सार्वजनिक भएपछि कतिपयले उनलाई परिवार प्रेमी व्यक्तिका रूपमा सहानुभूति देखाएका छन् भने कतिपयले उनको विगतका गतिविधि र प्रदर्शनका कारण भएको अशान्तिलाई लिएर आलोचना पनि गरेका छन्। उनको कानुनी लडाईँ र कारागार बसाइले उनको भविष्य र व्यवसायमा कस्तो प्रभाव पर्छ त्यो आगामी दिनमा थाहा भइहाल्छ। तर कारागारको चार दिवारभित्र रहेर पनि उनले आफ्नो परिवार र समर्थकहरूसँग जोडिन खोजिरहेका छन्।